प्रधानमन्त्रीज्यूलाई त्यो भन्ने अधिकार छ कि छैन? मैले यो किन प्रश्न गरिरहेको छु भने हाम्रो पार्टी र नेपाल कम्युनिस्ट पार्टीको तत्कालीन दुई समूह माओवादी केन्द्र र एमाले तिनवटा पार्टीको बीचमा सहकार्य भएर दुई बुँदे सहमति भएको छ र त्यो दुई बुँदे सहमति स्पष्टका साथ तत्कालीन पार्टीको हिसाबले सङ्घीय समाजवादी फोरम नेपालले आन्दोलनको क्रममा उठाएका माग र मुद्दाहरू सम्बोधन गर्नका लागि आपसी सहमतिमा संविधान संशोधन गरिनेछ भनेर स्वयं केपी ओली, स्वयं पुष्पकमल दाहाल र हाम्रो अध्यक्ष उपेन्द्र यादवजीले हस्ताक्षर गर्नुभएको थियो। के त्यति बेला केपी ओलीले भाङ खाएर हस्ताक्षर गरेको हो, गाँजा खाएर हस्ताक्षर गरेको हो, वा कुनै दिमागको तास पल्टेर हस्ताक्षर गर्नुभएको हो? मलाई लाग्छ त्यस्तो होइन। उहाँले जानी बुझी हेरी पल्टाई पल्टाई दुई बुँदे सम्झौतामा लेखिएका कुरा ठिक छ छैन सारा कुरा हेरेर उहाँले चाहिँ संविधान संशोधन गर्छु भने। अघि हाम्रो उपाध्यक्षज्यूले संविधानको धारा 274 को उपधारा 4 को बारे पनि यहाँ चर्चा चल्यो होइन। त्यसमा एउटा शब्द थियो कि बहुसङ्ख्यक प्रदेश सभा भन्ने शब्द छ। कुरा के भएको थियो भने एउटा कुनै प्रदेशको सिमाना हेरफेर मात्रै गर्नु पर्यो भने पनि 60वटा प्रदेशमा चाहिँ सोध्नुपर्छ र बहुसङ्ख्यक प्रदेश सभाले स्वीकृति दिनुपर्छ भनेर 274 को उपधारा 4 मा लेखिएको छ र त्यसको 7 सम्मको त्यसका प्रक्रियाहरू लेख्छ। अनि हामीले भन्यौँ संसारमा जहाँ जहाँ सङ्घीय राज्य छ त्यो सङ्घीय राज्य भएको मुलुकहरूमा उत्पीडित समुदायहरूलाई मुक्तिका लागि अल्पसङ्ख्यक समुदायहरू उत्पीडनमा परेकाहरूले कुनै न कुनै भिटो जस्तै विशेषाधिकार पाएको हुन्छ। जस्तो बेल्जियममा तपाईँको के छ, प्रदेशलाई पनि सोध, कर्णाली प्रदेशलाई पनि सोध, बागमती के के नाम दिएर अहिले गठन गरेर सबैलाई सोध्नु पर्यो। अनि 7वटा मध्ये बहुसङ्ख्यक प्रदेश सभाले पारित गरेपछि, भनेपछि 4वटाले पारित गरेपछि मात्रै तपाईँको चितवनका जनताले तल्लो भागकाले ल हामी यो प्रदेशमा बस्छौँ भने पनि पाएन। अब तपाईँको झापा, मोरङ, सुनसरीका तल्लो भेगका जनताले जहाँ मधेसी समुदायको बाहुल्यता छ त्यो बाहुल्यता भएका जनताले हामी 2 नम्बर प्रदेशसँग गाभिएर बस्छौँ भन्यो भने पनि पाएन, किनभने त्यसलाई अब अरू प्रदेशले पनि स्वीकृत गर्नु पर्यो। यसरी चाहिँ सङ्घवादका सिद्धान्तहरू संसारमा प्रिन्सिपल्स अफ फेडरलिजम भनेर जसलाई चाहिँ व्याख्या गरिन्छ यस्तो हुँदैन। त्यसले चाहिँ अल्पसङ्ख्यक, सबैभन्दा चाहिँ विपन्न, सबैभन्दा तल्लो होइन वा चाहिँ आफ्नो पहिचान नपाएका समुदाय, उनीहरूलाई अधिकार दिनुको लागि नै सङ्घीय शासन हुने हो नि। तर यहाँ त सङ्घीय शासनको नाममा पनि केन्द्रीकृत र एकात्मक ढङ्गले नै शासन गर्नु खोज्यो। त्यसैले हामीले त्यो कुरा भएन र संशोधन हुनुपर्छ भन्दाखेरि केपी ओलीले के भने, होइन प्रदेश सभाको बहुमतले गर्न पाइहाल्छ नि, त्यो कहाँ छ त, कहाँ बहुमतले गर्न पाउँछ, त्यो पाउँदैन, त्यो संविधानमा छैन भन्दाखेरि उहाँले संविधान चाहिँ हेर्न खोज्नुभयो। संविधान हेरिसकेपछि ए कस्तो चाहिँ रहेछ, उल्टो पाल्टो लेखिदिएको रहेछ होइन, बहुसङ्ख्यक प्रदेश सभा पो लेखेछ, प्रदेश सभाको बहुमत भन्दा एउटा प्रदेश सभाको बहुमतले गरे पुग्ने भनेर भनेको त यस्तो लेखिदिएछ भनेर पन्छाए र अब डन, ल यो हो भने हामी मिलाउँछौँ, प्रभावित प्रदेशको परामर्शमा गर्न पाउने भारतको त्यसलाई नयाँ ढङ्गले आउने चुनावसम्ममा सङ्घर्षको माध्यमबाट अगाडि बढ्दै यो देशको एक नम्बर पार्टी चाहिँ समाजवादी पार्टी बनाउने अभियानलाई सञ्चालन गर्नुपर्छ। किन भन्दाखेरि हामीले आफ्नो हातमा जबसम्म राजकीय सत्ता र शासन अधिकार प्राप्त गर्दैनौँ तबसम्म हामीले जतिसुकै भने पनि बाहिर कराएर मात्रै हुँदैन। कि तपाईँको लागि ठुलो जनविद्रोह गरेर केन्द्रीकृत रूपमै विद्रोह गरेर जान सक्नु पर्यो, कि त चाहिँ तपाईँले संवैधानिक बाटोबाट निकास पाउन सक्नुपर्छ।
यस हिसाबले हामी दुईटै बाटोको लागि तयार हुनुपर्छ। तर विदेश भ्रमणमा जाँदाखेरिको बिजनेस क्लासको टिकट कसले बेहोरिरहेछ, उनीहरूको ए क्लासको 5 स्टारको होटलको टिकट कसले तिरिरहेछ, उपचार खर्च कसले तिरिरहेछ, यी सारा कुराहरू चाहिँ विकिलिक्सले पनि अहिले लिक गरिरहेछ। फलाना ठाउँमा जाँदा तिनीहरूको चाहिँ होटल खर्च यो पुँजीपतिले तिर्यो भनेर विकिलिक्सले भनेको छ। अनि आफ्नो खर्च बेहोर्ने समूहका लागि मन्त्री परिषदले निर्णय गर्ने, अनि त्यस्तो निर्णय पनि कहीँ नीतिगत निर्णय हुन्छ? त्यो त बिजनेस हो त्यो। त्यसकारण चाहिँ नीतिगत निर्णय हुने हो भने सार्वजनिक हितको लागि, आम मासको लागि, जनताको लागि चाहिँ भएका निर्णयहरू